सुनसरीको इनरुवामा रहेको नापी कार्यालय सुनसरीमा डिजिटल प्रणालीमा आधारित टोकन मेसिन लागू भएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले जिल्ला नापी कार्यालय सुनसरीमा डिजिटल प्रणालीमा आधारित टोकन मेसिनको स्विच थिचेर उद्घाटन गर्नुभएको छ। सोमबार एक कार्यक्रमका बीच मन्त्री भण्डारीले नापी कार्यालय सुनसरीमा डिजिटल प्रणालीमा आधारित टोकन मेसिन लागू भएको घोषणासहित उद्घाटन गर्नुभएको हो। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नापी विभाग अन्तर्गतको नापी कार्यालय सुनसरीमा डिजिटल प्रणालीमा आधारित टोकन मेसिन लागू भएको प्रमुख शत्रुघ्न प्रसाद यादवले जानकारी दिनुभयो। यादवले नापी कार्यालय सुनसरीद्वारा सुशासन तथा पारदर्शिता प्रवर्धन गर्ने उद्देश्यले डिजिटल प्रणालीमा आधारित टोकन मेसिन लागू गरिएको बताउनुभयो। उहाँले टोकन प्रणालीको सोमबार मन्त्री भण्डारीले औपचारिक शुभारम्भ गर्नुभएको जानकारी दिनुभयो। नापी कार्यालयको परिसर प्रवेशद्वारमा सेवाग्राहीहरूलाई लामो लाइनमा बस्न नपर्ने गरी डिजिटल टोकन प्रणाली लागू गरेको जनाएको छ। नापीमा आयोजना गरिएको उद्घाटन कार्यक्रममा प्रमुख अतिथि भण्डारीले सरकारले सबै क्षेत्रमा डिजिटल माध्यमको प्रयोग र सुशासनको अभ्यासमा सरकार लागि परेको बताउनुभयो।